नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यो के भन्नु अब तपाईँलाई दोस्रो भिडियो भन्नु कि पहिलो भिडियो भन्नु, किन भन्दाखेरि चाहिँ मेरो पुरानो च्यानल चाहिँ युट्युबले रिमुभ गरिदिइसकेको छ र मैले नयाँ युट्युब च्यानल खोलेको छु, किनभने त्यो च्यानल रिकभरी भएन है। सो मलाई पनि थाहा छैन त्यो मेरो च्यानल चाहिँ किन रिमुभ भयो भन्ने कुरोमा एक्चुअली, किनभने मैले कहिले पनि त्यस्तो त्यो भाइलेन्ट चिजहरू चाहिँ हालेको जस्तो मलाई लाग्दैन, तर होला गल्ती मबाट भयो होला भन्न पनि सक्छु, किनभने म मान्छे हो, मेरोबाट गल्ती भएन म भन्न सक्दिनँ। भिडियोमा के आएको थियो होला है, तर कुनै वार्निङ पनि आएन, के आएन। एक्कासी अहिले खै आज चाहिँ मेरो च्यानल रिमुभ भएछ, मैले हेर्दाखेरि आएन, अनि फेरि मेल चेक गर्दाखेरि चाहिँ रिमुभ भयो, भाइलेन्ट भयो, समथिङ समथिङ हालेको छ, त्यसको प्रोसेस मैले बुझिनँ है। तर फाइनली के भएको छ भने मेरो च्यानल चाहिँ रिमुभ भइसकेको छ। दुःख त लाग्दो रहेछ, किनभने मैले यत्तिका दिन मेहनत गरेर चाहिँ यसरी सब्सक्राइबर्स कमाएको थियो, अलमोस्ट मोनिटाइज हुनु लागेको थियो मेरो है, तर मेरो हटाइदियो च्यानल। दुःख त लागि नै हाल्छ होइन, तर मैले फेरि अब अर्को च्यानल खोलेको छु आज। I hope यसमा पनि सपोर्ट पाउँछु होला होइन। खै के त बोल्नै सक्दिनँ कि नि, मन दुख्दो रहेछ होइन। त्यस्तै हो अब, खै किन गर्यो तपाईँलाई आइडिया छ भने यसो दिनुहोस् होइन। हेर्नुहोस् न, मैले यो फोटो पनि हालिदिएको छु होइन, युट्युबको जुन मेल आएको छ, अनि मैले रिप्लाई गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो युट्युबको रिप्लाई मेल आइडी नै फाउन्ड भएन भन्छ। के भयो थाहा छैन है, आँखा लागेको हो कि कसैले कम्प्लेन गरेको के भन्ने कुरो पनि मलाई आउँदैन। दुःख लाग्दछ क्या मलाई, यति मिहिनेत गरेर मैले चाहिँ तपाईँको यति सब्सक्राइबर्स पुऱ्याएको थिएँ नि होइन, अलमोस्ट मेरो मोनिटाइज हुन लागेको थियो। अब सब्सक्राइबर्स त धेरै नै भइसकेको थियो, हो वाच टाइम चाहिँ पुगेको थिएन, पुग्नु लागेको थियो होइन, दुःख लाग्यो क्या। तर यस्तो चाहिँ गर्नु हुन्थेन। अब म नेपाली भए पनि नेपालीमा मजाले बुझाइदिन्थेँ है, अब नेपाली पनि होइन, कसरी बुझाउनु के गर्नु। ठिकै छ। अब यो मैले च्यानल खोलेको छु नयाँ है, तपाईँले सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आशा राखेको छु। प्लिज सपोर्ट गर्नु होला। जसरी मलाई माया फेसबुकमा दिनुभएको छ, टिकटकमा दिनुभएको छ, प्रत्येक यो सोसियल मिडियाको प्लेटफर्ममा मलाई दिनुभएको छ, युट्युबमा पनि फेरि दिनु होला है। मलाई थाहा छ तपाईँको माया म पाउँछु, र यो मायाको म धेरै कदर पनि गर्छु। र युट्युबले पो मलाई के गर्यो, म आफै नै खै के गर्यो गर्यो, यस्तो चाहिँ नगर्नुपर्ने युट्युबले, म आफै नै अचम्म लाग्यो। के भन्नु, thank you YouTube नै भन्नु पऱ्यो होइन, धन्यवाद, thank you very much YouTube. अब यो साथीहरूले यहाँ भाइहरूले भन्दैछन् नि, अलिकति एक्सपर्ट छ यसमा, यिनीहरूले भन्छन् त्यो चाहिँ कसैले अब त्यो मेरो भिडियो हालेर कम्प्लेन गर्यो भने पनि हुन्छ अरे। मेरो भिडियोमा कम्प्लेन गर्ने त्यस्तो के थियो र, भात खाएको त थियो, अनि अरू के थियो र थिएन, त्यो भ्लग गरेको आफ्नै ठाउँको त्यस्तो केही पनि थिएन। भाइले त खै के भयो यो युट्युबले, खै दुश्मनी छ भने मसँग निभाउ न मान्छेहरू, केटाहरू केटीहरू को छ लु, त्यस्तो नगर्नु क्या च्यानल। र अस्ति मेरो फेसबुक पनि त्यस्तै भएको थियो, मैले रिकभर गराएको। खै भाइले म त्यस्तो के हाल्छु, के हाले जस्तो मलाई लाग्दैन नि त। अनि दुश्मनी छ भने आऊ डाइरेक्ट सिङ्गल सिङ्गल। त्यस च्यानलहरू केही गरेको खै अचम्मै लाग्छ कि, बल्ल बल्ल आफूले त्यत्रो मिहिनेतको फल पाउनु लागेको हुन्छ होइन। अस्ति नि मेरो यो फेसबुक पनि त्यस्तै गरेको थियो, मैले रिकभर गरेको फेसबुक, धेरै मान्छेलाई रिकभर गरेको, हुन चाहिँ एकै दिनमा भयो, तर युट्युब चाहिँ रिकभर भएन, हुँदैन अरे। को कसले के के लायो, खै के गर्यो, रिपोर्टिङ गर्यो, के गर्यो थाहा छैन, अचम्मै लाग्यो। रेसिपी छ भने चाहिँ एक्लै एक्लै आऊ है, ल एक्लै सिङ्गल सिङ्गल आऊ, त्यसो नगर्नु है त, एक्लै एक्लै आउनु। लास्टमा के भन्न चाहन्छु भने धन्यवाद है, ल माया चाहिँ दिनु होला साथीहरू तपाईँहरूले है। मेरो नयाँ यो युट्युब च्यानल हो, तपाईँले सजिलो सर्च गर्दा भेट्दैन होला, मेरो नसिब मुखिया अम्बो भन्ने छ है, यसलाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है त।